आजको यो चेक आर्थिक सहयोग हस्तान्तरण कार्यक्रम माओवादी केन्द्रका वैकल्पिक केन्द्रीय सदस्य एवं कमान्ड इन्चार्ज कृष्णराज नेउपाने लभलीज्यू, त्यसै गरी हामी माझ यस नगर कमिटीका इन्चार्ज लक्ष्मी ढकालज्यू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बागमती प्रदेश सचिवालय सदस्य रुद्रबहादुर खड्काज्यू, यसै गरी यस कमिटीका पदाधिकारी एवं कार्य समितिका सम्पूर्ण साथीहरू, वडा अध्यक्षज्यू र पत्रकारज्यूहरूमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र खैरेनी नगर कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक अभिवादन गर्न चाहन्छु। म सर्वप्रथम दिप्सन दुवाडी बाबुको स्वास्थ्य लाभको कामना गर्दछु र सँगसँगै दुवाडी परिवारमा जुन एउटा वज्रपात भएको छ, एउटा अहिले पनि 4 वर्षको बाबु जो हस्पिटलको बेडमा छ, यो अवस्थामा म परिवारजनलाई धैर्य धारणा गर्नलाई अनुरोध गर्न चाहन्छु। यो बेलामा हामी धेरै आत्तिनु हुँदैन। हामीले आत्तियौँ भने धेरै चिजहरू फेरि तपाईँको चाहिँ के छ भन्दाखेरिमा चाहिँ सोचे जस्तो नहुन सक्छ। त्यो कारणले गर्दाखेरि नै सबैभन्दा परिवारले चाहिँ धैर्य धारणा गर्नलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु। यो परिवारलाई परेको समस्यामा सिङ्गो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र खैरेनी नगर कमिटी यहाँहरूको साथमा रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। हस्पिटलमा हुने जस्तोसुकै समस्याहरू परे पनि आर्थिक रूपमा र अन्य रूपमा पनि त्यहाँ डाक्टरहरूसँग कोअर्डिनेसन गर्ने कुराहरूदेखि लिएर गएर अन्य कुराहरूमा पनि हाम्रो पार्टीले कोअर्डिनेसन गरिरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। कतिपय कुराहरू तपाईँको चाहिँ लक्ष्मण दुवाडीजीलाई थाहा नहुन पनि सक्छ। यतातिर उहाँको लक्ष्मणजीको भाइ दयाराम दुवाडीज्यू हुनुहुन्छ, उहाँले हामीसँग कोअर्डिनेसन पनि गर्नुभएको छ। मैले केही दिन अगाडि मात्रै हाम्रो गोर्खाका नेता गणहरूसँग यो विषयमा सम्पर्क पनि गरेर त्यहाँ अरू थप आर्थिक सहयोगको लागि प्रदेश सरकारबाट केही सहयोग प्राप्त गर्नको निम्ति पनि अनुरोध गरेको छु र त्यहाँको चाहिँ सभामुखज्यूसँग पनि तपाईँको कुराकानी भएको छ। ठिक छ, तपाईँहरूले चाहिँ वडाबाट त्यहाँ चाहिँ उहाँहरूको वडाबाट चाहिँ सिफारिस लिएर प्रदेशमा जाँदाखेरि चाहिँ केही समस्या पऱ्यो भने हामीलाई जानकारी गराउनु होला भन्ने छ। त्यहाँबाट पाउने राज्यले दिने सेवा सुविधाहरूमा पनि त्यसबाट वञ्चित हुनु हुँदैन भनेर चाहिँ हाम्रो पार्टीले चाहिँ तपाईँको चाहिँ सचेत रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र विशेष गरेर मलाई हाम्रो चाहिँ लक्ष्मणजीको भाइ दयाराम दवाडीज्यूले चाहिँ यस्तो यस्तो अवस्था छ, आर्थिक अवस्था अलिकति कमजोर छ, अलिकति आर्थिक सहयोग जुटाउन सक्यो भने बाबुलाई चाहिँ हामीले जीवित राख्न सकिन्छ भन्ने हिसाबले भनिसकेपछि म आफूलाई पनि त्यो कुराले छोयो र हामीले यहाँ सिङ्गो नगर कमिटीका साथीहरूसँग, पदाधिकारी साथीहरू, हाम्रा चाहिँ सचिवालयका साथीहरू, कार्यालय टिम साथीहरूसँग सल्लाह गऱ्यौँ र यो कार्यमा हामीले जति सक्दो सहयोग गर्नुपर्छ भन्ने हिसाबले यसको कोअर्डिनेसन खैरेनी नगर कमिटीले गरेको छ। र विशेष गरेर यो यात्रामा यो सहयोगको उसमा विशेष गरेर धेरै व्यवसायी साथीहरूले चाहिँ सहयोग गर्नुभएको छ। यो चितवनबाट मात्रै नभएर बाहिर तपाईँको धनगढी, होइन, दाङ, वीरगञ्ज, काठमाडौँ लगायतका, भैरवा लगायतका साथी, बाहिर पोल्ट्रीवाला व्यवसायी साथीहरू र विशेष गरेर हाम्रा नगरमा रहेका माओवादीका साथीहरू, होइन, धेरैबाट चाहिँ तपाईँको चाहिँ सहयोग प्राप्त भएको छ। म आज उहाँहरूलाई पनि सम्झन चाहन्छु र उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु, किनकि एकजनालाई समस्या पर्दाखेरिमा हामीले सबैबाट कम्युनिस्ट पार्टीको एउटा सदस्य हुनका नाताले कम्युनिस्ट पार्टीमा लाग्नुको एउटा छुट्टै महत्त्व भनेको यही हो, एकजनालाई समस्या पर्दाखेरिमा सबैजना जुट्ने, होइन, यो नै सबैभन्दा ब्युटिफुल पक्ष हो, होइन। त्यो कारणले गर्दाखेरिमा हामीले यस्तै तपाईँको खैरेनी एकमा पनि अहिले एकल महिला जसको बसोबासै थिएन, जो एउटा घरबार विहीन भएको अवस्था थियो, उहाँलाई चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ घरहरू निर्माण कार्य लगभग लगभग हामी 90% कार्यहरू पुरा भइसकेको कुरा पनि म यहाँलाई जानकारी गराउँछौँ र हामी केही दिनमै फेरि त्यो चाहिँ परिवारलाई चाहिँ घर पनि हस्तान्तरण गर्दैछौँ। म यो यहाँहरूलाई पनि जानकारी गराउन चाहन्छु। र विशेष गरेर खैरेनी नगर कमिटीले अहिले पार्टीले लिएको नीति, होइन, जनताको घरमा जाऊ, जनताकोसँग चाहिँ बस, जनताकोसँग एकाग्र हौ, जनतालाई परेका समस्याहरूमा तपाईँ चाहिँ आम कार्यकर्तालाई चाहिँ लाग्नलाई चाहिँ अध्यक्ष कमरेड स्वयं नै तपाईँको चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अभियानमा हुनुहुन्छ आफै स्वयं हैन। लामो एउटा यात्रा चाहिँ उहाँले सम्पन्न गरिसक्नु भएको छ र यो फेरि यो टुङ्गिएको छैन, निरन्तर छ। हो यसैको मुताबिक नै हामीले यतिखेर चाहिँ हाम्रो एउटा चाहिँ सदस्य हैन लाई परेको समस्यालाई चाहिँ यो मलमपट्टि लाउने काम हामीले सुरुवात गरेका छौँ। र फेरि पनि म अन्तमा धेरै कुराहरू नगरिकन विशेष गरेर चाहिँ जो दवाडी परिवार, लक्ष्मण दवाडी लगायतको परिवारलाई चाहिँ धैर्य धारणा गर्ने शक्ति मिलोस् र बाबुको चाहिँ यथाशक्य छिटो चाहिँ एउटा चाहिँ स्वास्थ्य लाभ, एकदम स्वास्थ्य चाहिँ तन्दुरुस्त भएर चाहिँ बाबु फेरि परिवारमा चाहिँ आएर फेरि बाँकी जीवन बिताउन हुनेछ भन्ने अपेक्षा पनि गर्न चाहन्छु। र यो कार्यक्रममा आज छोटो हामीले हिजो बिहानका अथवा बिहान कसैलाई बिहान साथीहरूलाई यो कार्यक्रममा अब हस्तान्तरण गर्दैछौँ। सम्भव भएका साथीहरूलाई हामीले धेरै साथीहरूलाई पनि खबर पनि गरेनौँ, जति सम्भव हुन्छ यही वरिपरिका साथीहरूलाई जम्मा भएर र विशेष गरेर म पत्रकार रामेश्वरजीलाई विनम्र अनुरोध गर्न चाहन्छु, यो माध्यम यहाँहरूको माध्यमबाट अरू थप सहयोग प्राप्त पनि हुनेछ, सहयोग पनि प्राप्त हुनेछ। मैले एकजना हिजो मात्रै दिउँसो मात्रै आयरल्यान्डमा बस्ने एकजना यहीँ खैरी निवासी हुनुहुन्छ भुवन ढकाल, उहाँलाई पनि मैले चाहिँ यो यस्तो यस्तो छ सहयोगको लागि त्यहाँबाट छ भने जुटाउन भनेको चितवन आयरल्यान्ड समाज भन्ने हुँदो रहेछ। हामी के कति हुन्छ म कुरा राख्छु, यो एक दुई दिनपछि मिटिङ छ, त्यो मिटिङमा कुरा राख्छु र सम्भव भए जतिको चाहिँ म चाहिँ त्यो चाहिँ पैसा जुटाउने छु भनेर भन्नु पनि भएको छ। त्यो फेरि पनि आयो भने म हाम्रो लक्ष्मण दवाडी, हाम्रो दयाराम दवाडी सरलाई चाहिँ त्यो उसमा पनि जोड्ने कुरा पनि म प्रतिबद्धता जाहेर गर्दै यहाँ उपस्थित हुनुहुने सबै कमरेडहरू, इन्चार्ज कमरेड, नगर in charge comrade, command in charge comrade, हाम्रो चाहिँ बागमती प्रदेशका सचिवालय कमरेडहरू, खैरी नगर कमिटीका सम्पूर्ण पदाधिकारी एवं कार्य समितिका साथीहरू, वडा कमिटीका अध्यक्ष एवं सम्पूर्ण पदाधिकारी साथीहरू सबै र विशेष गरेर लक्ष्मण दवाडी सर, दवाडीजी र हाम्रो दयाराम दवाडी सबै साथीहरूलाई चाहिँ धन्यवाद दिँदै यो कार्यक्रममा आएर उपस्थित भएको धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। धन्यवाद।